सिंहदरबारभित्र मन्त्रिपरिषद पुनर्गठनको चर्चा व्यापक रूपमा फैलिएको छ। प्रधानमन्त्री बालेन्द्र शाह मन्त्रिपरिषद हेरफेरको तयारीमा छन्। कार्य सम्पादनमा चित्त नबुझेका करिब 5 जना मन्त्रीहरू हटाउने प्रधानमन्त्री शाहको तयारी छ। अहिले सरकारभित्र मन्त्रालयहरूको काम कारबाही, बजेट कार्यान्वयनको अवस्था, सेवा प्रवाहको प्रभावकारिता र आगामी चरणका लागि सरकारको प्राथमिकताबारे समीक्षा भइरहेको छ। त्यसैले यही क्रममा केही मन्त्रालयमा नेतृत्व पनि परिवर्तन गर्ने तयारीमा प्रधानमन्त्री शाह जुटेका हुन्। मन्त्री फेरबदलको पहिलो चरणमा अर्थमन्त्री डाक्टर स्वर्णीम वाग्ले, स्वास्थ्य मन्त्री निशा मेहता, सञ्चार मन्त्री विक्रम तिमल्सिना, कृषि मन्त्री गीता चौधरी र उद्योग मन्त्री गौरी कुमारी सूचीमा छन्। प्रधानमन्त्री शाहले कार्य सम्पादनलाई नै मन्त्रीको निरन्तरताको मुख्य आधार बनाएका छन्। विशेष चासोको विषय अर्थ मन्त्रालय बनेको छ। अर्थशास्त्रमा विज्ञ स्वर्णीम वाग्ले अहिले यो मन्त्रालयको नेतृत्व गरिरहेका छन्। उनकै संयोजकत्वमा बजेट निर्माणदेखि कार्यान्वयनको काम भएको छ। तर राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा सभापति रवि लामिछाने निकट मानिएका उनलाई प्रधानमन्त्री बालेनले रुचाएका छैनन्। नेतृत्व परिवर्तन भए सरकारको आर्थिक नीतिको निरन्तरतामा पनि प्रत्यक्ष प्रभाव पर्न सक्ने कतिपयको टिप्पणी छ। अर्थ मन्त्रालयमा सांसद विदुषी राणाको चर्चा छ। यसैगरी स्वास्थ्य, श्रम, कृषि तथा उद्योग मन्त्रालय हाँकिरहेका मन्त्रीहरूले पनि नतिजामुखी काम गर्न नसकेको भन्दै हटाउने तयारीमा बालेन छन्। मन्त्री हेरफेरका विषयमा प्रधानमन्त्री शाहले रास्वपा सभापति रवि लामिछानेसँग छलफल समेत गरेका छन्। यद्यपि दुई शीर्ष नेतृत्वबीच मन्त्री फेरबदलको विषयमा सहमति जुटिसकेको भने छैन। सभापति लामिछाने प्रधानमन्त्री शाहको सचिवालयमा रहेका केही व्यक्ति हटाउन चाहिरहेका छन्। बालेनको सचिवालयमा रहेका प्रमुख राजनैतिक सल्लाहकार कुमार बेन, अन्य सल्लाहकार सुदीप ढकाल लगायतलाई रविले हटाउन जोड दिइरहेका छन्। मन्त्री फेरबदल गरेर जानुपर्ने निचोड निकालेर बालेन असार 28 गते रविसँग छलफल गर्न उनकै घर पुगेका थिए। रवि र बालेन दुवैले केही व्यक्तिप्रति असन्तुष्टि जनाएर हटाउन खोजिरहेका छन्, तर सहमति जुट्न सकेको छैन। सत्तारूढ रास्वपाले सरकारले आफ्नो कार्यक्षमतालाई तीव्र गतिमा अघि बढाउन चाहेको र प्रशासनिक गतिशीलता बढाउने उद्देश्यले मन्त्री हेरफेर गर्न लागि बताएको छ। तर विपक्षी दलहरूले भने सम्भावित पुनर्गठनलाई सरकारको असफलताको संकेतका रूपमा व्याख्या गर्न थालेका छन्। मन्त्री फेरबदलले मात्रै सरकारको कार्यशैलीमा सुधार नआउने उनीहरूको टिप्पणी छ। विज्ञता र क्षमताका हिसाबले मन्त्री छनौट गर्ने वर्तमान सरकारको नीति भए पनि केही नेताहरूले पार्टीभित्रको राजनैतिक समीकरणलाई पनि कायम राख्नुपर्नेमा जोड दिएका छन्। रास्वपाभित्र नेतृत्वले सार्वजनिक रूपमा गुट छैन भने पनि पार्टीभित्र संस्थापन रवि र बालेन पक्ष गरी दुई गुट मुख्य गरी खडा भएका छन्। त्यसैले मन्त्री परिषद पुनर्गठनले सरकारभित्र मात्र होइन, दलभित्रको शक्ति सन्तुलनमा समेत प्रभाव पार्ने आकलन गरिएको छ। मन्त्री परिषद हेरफेर स्पष्ट कार्य सम्पादन मूल्याङ्कन बिना गुटगत आधारमा गरियो भने यसले दीर्घकालीन रूपमा राजनैतिक असर पार्ने राजनैतिक विश्लेषकहरूको बुझाइ छ।